यहाँ उपस्थित सबैमा नमस्कार छ। यही हो तपाईँहरूको ऊर्जा, नमस्कार। यो हो नि त।
तपाईँको आफ्नै लभ स्टोरीमा चाहिँ तपाईँ आफैले चाहिँ कुनै दिन फिल्म निर्माण गर्नुहुन्छ कि गर्नुहुन्न?
यो फिल्म सुपर हिट भयो भने चाहिँ गर्छु।
तयार हुने बित्तिकै श्रीमानलाई फोटो पठाउनु भयो कि भएन?
फोटो पठाइन, मैले भिडियो कल नै गरेर देखाएँ उहाँलाई।
मान्छेहरूले कस्तो रियाक्ट गर्नुहुन्छ भनेर जस्ट साइड साइड हेरेर बसिरहेको थिएँ कि।
त्यही बेला पनि भनेको थिएँ कि ज्यादा एप्रिसिएट हुन्छ करिश्माको हुन्छ भन्ने लागिरहेको थियो मलाई आफैलाई। हेर्दा सबैभन्दा बढी होइन,
दिपिकाजी भन्दा पनि
महानायकसँग फर्स्ट मुभीमा एकदम राम्रो भयो, खुसी हुन
उहाँको 16 वर्ष जवानी कस्तो लाग्यो तपाईँलाई?
Oh my God, के?
ए, कसको 16 वर्ष जवानी? उहाँको जवानी एकदम झक्कास यस्तै छ नि माया संसारको रीत।
यहाँ उपस्थित सबैमा नमस्कार छ। यही हो तपाईँहरूको ऊर्जा, नमस्कार। यो हो नि त। चलचित्र हेर्न आएका छौँ हामी। मलाई पूर्ण विश्वास छ यो मनोरञ्जनले, यसको विषयवस्तुले यहाँहरूलाई चाहिँ नि आकर्षित गर्नेछ। दिवाकर भट्टराईजी र उहाँको टिमले असाध्यै मेहनत गरेर बनाउनु भएको छ। यसमा उहाँहरू आफै जोडी पनि संलग्न हुनुहुन्छ। त्यस कारण मलाई विश्वास छ जो मान्छेले आत्मादेखि आफ्नो सिर्जनाहरू पस्कन्छ, आफ्नो अन्तर्हृदयदेखि सिर्जनालाई सिर्जित गर्छ, त्यो व्यक्तिको काम अवश्य पनि राम्रो हुन्छ। त्यस कारण मायावी हेर्नको लागि म अत्यन्त नै आतुर छ। मलाई पूर्ण विश्वास छ यहाँहरू सबैजना जति पनि यहाँ हुनुहुन्छ मायावी हेरेर मनोरञ्जन लिनुहुनेछ। Thank you, धन्यवाद।
फिल्म कस्तो लाग्यो?
फिल्म एकदमै रमाइलो लाग्यो। कतिपय ठाउँमा इमोसनल भइयो होइन, कतिपय ठाउँमा रमाइलो लाग्यो, कतिपय ठाउँमा हिजोको त्यो गरी गरी गर्दाको पीडा अथवा त्यो भोगाई एकदम छर्लङ्ग देखियो कि स्क्रिनमा हेर्दाखेरि ती कुराहरू कस्तो नोस्टाल्जिया फिल भयो होइन। So it was really special भन्छु म। एकदमै रमाइलो भयो सबैजनाको साथ र सपोर्ट पाउँदाखेरि, सबैजनासँग बसेर हेर्न पाउँदाखेरि।
ओके सुशीलजी, तपाईँलाई त अझ ओहो रियल बेहुला आउनुभएछ। दाइ रियल बेहुला आउनुभएछ होइन? होइन, ठिक छ, आज रियल बेहुलालाई साइडमै राखिदिउँ है। आज विशेष गरी सुशीलजीले एकदम धेरै तारिफ गरेर जानुभयो, सुशीलजीको चाहिँ एकदम धेरै तारिफ पनि गरेर जानुभएको छ होइन सबैजनाले। तपाईँको अरू काम पनि हेरिरहेको थिएँ, आज यसमा अझ विशेष भनेर भन्दै आउनु भएको छ। तपाईँलाई कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो?
भनौँ सिट नपाएर फिल्म हेरेको छैन, सिट नपाएर हामीले फिल्म हेरेको छैन।
सर्वप्रथम त हामीले तपाईँहरूलाई
मलाई चाहिँ म thank you, मलाई पनि एकदमै हुन्छ नि।
बबल लाग्यो।
म सबैभन्दा सुरुमा त हाम्रो डिरेक्टर दिवाकर दालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई जुन क्यारेक्टरमा विश्वास गर्नुभयो अनि म यो फिल्मको पार्ट हुन पाएँ। अनि सबैजनाले यस्तो राम्रो अभिनय गर्नुभएको छ र होइन, र आज हेर्दाखेरि थाहा भयो दाइले कुन तरिकाले काम गर्नुभएको छ होइन, फिल्म कस्तो बनेको छ सबैले हुन्छ नि। म विचार गरिरहेको थिएँ, कोही बेला बेलामा रोइरहेको थिएँ, बेला बेलामा हाँसी पनि रहेको थिएँ होइन। एउटा फुल प्याकेजिङ मुभी भनेको हुन्छ नि, त्यो चाहिँ बन्यो जस्तो लाग्यो, राम्रो बनेको छ।
सो फिल्म मैले हेरेको थिएँ, एउटा क्वेसन सोध्न मन लाग्यो संयम सरलाई होइन। सो लास्टमा एकदम ठुलो दिल गरेको देखिएको छ अन्तिममा, अब कसरी त्यो मुभीमा हेर्नुहुन्छ? रियलमा नै त्यस्तो सिचुएसन आइपर्थ्यो भने त्यति ठुलो दिल गर्न सक्नुहुन्थ्यो, बनाउन सक्नुहुन्थ्यो?
तर उसको क्वेसनले नै नहेरे मान्छेले बुझिसक्यो क्या।
त्यसै नबुझौँ,
त्यसै नबुझौँ होइन, त्यसै नबुझौँ। तर यस्तो रियल लाइफमा पनि त्यो हुन्छ पनि होइन। रियल लाइफबाट जुन एक्सपिरियन्स बोकेर नै यहाँ ल्याएपछि चाहिँ त्यो रिलेट हुन्छ नि त अडियन्ससँग। सो त्यो कुरा चाहिँ I think it's obvious.
जो आफ्नो हुन सक्दैन, जसको हुन्छ उसैलाई हुन दिउँ हो क्या हो।
ओके, आज दिपिकाजी बेहुली बनेर आउनु भएको छ होइन, कस्तो लाग्दैछ? भर्खर बे गरेकै दिन कि जस्तो बेहुली लाग्दैछ कि त्यो सम्झना कतिको आइरहेछ?
सम्झना आइरहेछ कि नोस्टाल्जिक हुनुभएको छ कि छैन?
म फेरि पनि बिहे गरेको छैन, बिहेलाई चाहिँ बार बार गरिरहनुपर्छ।
फेरि बिहे गर्न चाहनुहुन्छ?
लाइक
यो फिल्म हिट भयो भने,
यो लुक हेरिसकेपछि दिपिकाजीसँग फेरि बिहे गर्न मन लाग्यो।
त्यही त, यो फिल्म हिट भयो भने अर्को विवाहमा सबैजनालाई फेरि बोलाउनुहुन्छ कि बोलाउनु?
एकचोटि हामी फेरि विवाह गर्छौँ, किन पहिला पार्टी दिन पाएको छैन, त्यही भएर फिल्म ब्लकबस्टर भयो भने फेरि हामी बिहे अर्को बिहे अर्को दुलाई भनेर फेरि हामी पार्टी दिएर ब्लकबस्टर बनाउँछौँ।
ओके, हिन्दू धर्मकै अनुसार कि अब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको हुन्छ नि त्यो विवाह, अरू तरिकाले गर्ने कि?
एक एक वर्ष बिहे गरिरहने, नलाओस् माया भनेर होइन।
सो धेरैजनाले सो विशेष गरी चाहिँ यहाँ जसले कुरा गरेर जानुभएको छ के भन्नुभएको छ भने दिवाकरजीले लभ स्टोरीलाई यस्तो राम्रोसँग प्रेजेन्ट गर्नुहुन्छ भनेर धेरैजना तारिफ गरेर जानुभएको छ होइन। तपाईँको आफ्नै लभ स्टोरीमा चाहिँ तपाईँ आफैले चाहिँ कुनै दिन फिल्म निर्माण गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यो फिल्म सुपर हिट भयो भने चाहिँ गर्छु,
मायावी टू, मायावी टू।
मायावी टू बाहिर सुने हो मायावी टू।
हुनसक्छ।
मायावी टूको नि सङ्केत दिइराख्नु भएको छ तपाईँले।
इन्डिङ देख्नुभयो होला, त्यहाँबाट हामीले कथा अगाडि बढाएको छौँ एउटा फेजबाट। मेबी अब अडियन्सले यसलाई माया गरिदिनु भयो भने, लाइक यो फिल्मलाई मन पराइदिनु भयो भने डेफिनेटली हामी त्यो बाटोमा त जान्छौँ नि, किन हामीसँग कथा छ बाँकी, त्यो हिसाबले राम्रो हुन्छ।
ओके, नयाँ कथाको लागि नयाँ अन्य पात्र पनि सोच्नु भयो होला, किनकि तपाईँ त कथा लेख्दा लेख्दै पात्र सोच्ने मान्छे। को को पात्र हुनुहुन्छ अहिलेको क्रममा माइन्डमा?
होइन, अहिले त्यस्तो पात्र त राखिसकेको छैन। अब आयाम्स पनि जन्मिरहेको छ, भर्खर 1 वर्ष भयो, ऊ पनि हुनसक्छ होइन, हुनसक्छ।
छोराको डेब्यू हो।
त्यही भएर यसै पनि मलाई 5-6 वर्ष लाग्छ फिल्म बनाउन, त्यतिखेरसम्म ऊ पनि रेडी भइसकेको हुन्छ, त्यस्तो पनि हुनसक्छ।
नयाँ नयाँ कलाकारहरूको अब फेरि टाइम, नयाँ कलाकारहरूलाई फेरि चान्स नदिने हो कि हजुरले आफ्नै छोरा डेब्यू गरेर?
होइन, पुरा मैले त नयाँ कलाकारलाई दिने हो, आर्टिस्टहरू नयाँ नै दिइरहेको हुन्छु। समीमजीको काम हेर्नुभयो होला, कस्तो राम्रो काम गर्नुभएको छ, त्यो हिसाबले पनि
उहाँले त्यो फिल्म अहिले हेरेपछि मात्रै उहाँले चाहिँ यो कम्प्लिमेन्ट दिँदाखेरि झन् मलाई कस्तो फिल भयो क्या। पहिला फिल्म हेरिसकेपछि यो त स्टोरी अलरेडी थाहा छ नि त हामीलाई, त्यो हेर्दाखेरि पनि मलाई फिल भइरहेछ थ्रु आउट the journey होइन, पलको पोइन्ट अफ भ्यूबाट, जोएको पोइन्ट अफ भ्यूबाट, आर्याको पोइन्ट अफ भ्यूबाट होइन, सुशीलको पोइन्ट अफ भ्यूबाट त्यो एकदम बाँधिरहेछ कि मलाई, एकदमै बाँधिरहेछ, जब कि स्टोरी अलरेडी थाहा छ होइन। अनि त्यो सकेपछि मलाई कस्तो एकदम फिल भयो कि त्यो कुराहरू होइन। अनि उहाँलाई आएर मैले हग गरेँ यस्तो कि like I really want to say thank you होइन। कति कुराहरू उहाँले भन्नुहुन्न क्या होइन, कामबाट देखिन्छ क्या, त्यो कुरा मेरो अहिले रियल एक्सपिरियन्स भयो क्या, त्यही भएर thank you so much.
thank you so much तपाईँले।
That's why he is a director र तपाईँ एक्टर, किनभने तपाईँको काम बोल्ने हो, उहाँले अराउने हो, होइन? ओके, सो सबभन्दा सुरुमा आज सँगै श्रृङ्गार गर्नुभयो कि भएन? के छ, तयार हुने बित्तिकै श्रीमानलाई फोटो पठाउनु भयो कि भएन? म फेरि बेहुली भएँ नि कि म फेरि बेहुली भएँ नि भनेर।
होइन, यो सबै उहाँको डिजाइन हो।
ओके, सँगै रे सँगै यहाँ डिमान्ड आइसक्यो, हाई डिमान्ड, बेहुला बेहुली।
ओके,
फोटो पठाइनँ मैले, भिडियो कल नै गरेर देखाएँ उहाँलाई होइन।
ओके,
र सबैभन्दा पहिला चाहिँ म समीमलाई congratulations, you have a great future भन्न चाहन्छु होइन। यो फिल्मपछि उसले I think मेरो विचारमा, मेरो नजरमा र I think मैले सोचेँ भनेपछि लट अफ अडियन्सले पनि यो तरिकाले हेर्नुहुन्छ होला र रिलेट गर्नुहुन्छ होला जस्तो लाग्छ। एकदमै राम्रो कमेन्डेबल वर्क समीमको, कङ्ग्रेचुलेसन्स।
Thank you, thank you ल।
अनि त्यही भन्न चाहन्छु र हाम्रो सबै एन्टायर कास्ट एन्ड क्रुलाई सबैजनालाई यो फिल्म मायावी यहाँसम्म ल्याइ पुऱ्याउनको लागि चाहिँ जुन उहाँहरूले हेल्प गर्नुभएको छ थ्रु आउट my journey होइन, यो हाम्रो फिल्मको जर्नीलाई सबैप्रति एकदम थ्याङ्कफुल हुन चाहन्छु।
हजुर, विशेष गरी तपाईँलाई अर्को बधाई छ, किनभने धेरैजनाले चाहिँ कलाकारिता क्षेत्रमा आइसके पछाडि विवाह पछाडि या फिर बच्चा पछाडि चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ नायिकाहरूको एउटा फुल स्टप लाग्छ भन्ने एउटा भ्रमलाई पनि तपाईँले तोड्नु भएको छ, होइन?
Let's hope that.
त्यो तोड्ने प्रयासमा आफैसँग कतिको सङ्घर्ष गर्नु पर्यो, आफ्नो सोचसँग पनि त सङ्घर्ष गर्नु पर्यो होला नि त।
सङ्घर्ष त होइन, त्यो म सोच्दै सोच्दैन थिएँ पहिला पनि होइन। पहिला पनि मैले त्यो माइन्डसेटलाई लिएर अगाडि बढेको मान्छे होइन होइन। काम भनेको कहिलेकाहीँ केही कारणवश अलिकति ढिला चाँडो त आफ्नो ठाउँमा छँदैछ, तर I think मेरो सोचाइ त्यतातिर थिएन कहिले पनि सङ्घर्ष गर्नु
अब दिपिका फिल्म खेल्नको लागि रेडी भएको छ बल्ल।
होइन। फाइनली अब म this is my fresh start भन्न चाहन्छु। अब दर्शकले यहाँहरूले कसरी साथ दिनुहुन्छ भन्ने कुरा हो।
बाबुको केयर चाहिँ कसले गर्छ दुवैजना फिल्ममा बिजी भएपछि?
दिदी हुनुहुन्छ हाम्रो, उहाँले एकदम टेक केयर गरिदिनुहुन्छ।
ए ओके।
मैले ल्याउनु नै खोजेको थिएँ, तर अब अलिकता टाइमको कारणले ल्याउन सकिएन। अनि त्यही नै हो, घरमा दिदी हुनुहुन्छ।
सो विशेष गरी कि फिल्म क्षेत्रमा चाहिँ कलाकारिता क्षेत्रमा विशेष गरी कुरा गर्नुपर्दा मुख्य पात्रमा जो हुनुहुन्छ कलाकार होइन, पल शाहजी, उहाँको दुईवटा पक्ष छ नि त, राम्रो छवि दर्शकहरूमा राम्रो पनि छ नराम्रो पनि छ होइन? काहीँ रिग्रेट छ उहाँलाई लिएर कलाकारिता क्षेत्रमा या फिर मैले मेरो फिल्ममा लिएँ भने रिग्रेट छ कि छैन, के छ तपाईँको मस्तिष्कमा?
कस्तो छ, उहाँ एज अ आर्टिस्टले हो मैले, किनभने त्यो सबैको हुन्छ। उहाँ एज अ आर्टिस्टले मलाई जुन काम दिनुभएको छ, सायद तपाईँहरूले पनि देख्नुभयो होला, राम्रो काम गर्नुभएको छ। अनि अहिले म भन्न चाहन्छु पल शाहलाई, पलजीलाई एकदम we miss you, किनभने यो प्रिमियरमा मेबी उहाँ हुनुहुनु पर्थ्यो, तर काम भइरहेको छ उहाँको, किनभने त्यो बाध्यता पनि मैले बुझेको छु। त्यो हिसाबले गर्दाखेरि मैले त्यो सबै कुराहरूभन्दा पनि मेरो क्यारेक्टर उहाँ फिट हुनुहुन्थ्यो, मेबी अडियन्सले उहाँलाई रुचाउनुहुन्छ यो क्यारेक्टरमा, त्यो हिसाबले त्यस्तो कुराहरू मलाई केही छैन।
ओके, सो अर्कै नायिका थियो।
समीम चाहिँ के अरे सुशील।
सुशील
ओके, दिपिकाजीले चाहिँ पलजीलाई कतिको मिस गर्दै हुनुहुन्छ? तपाईँकै हिरो हो होइन, आज कति मिस गर्नुभयो?
एकदमै एकदम मिस गरेँ। हामी अघि कुरा गर्दै थियौँ, किनभने हामी तिनजना सँगै बसेर हेर्ने, अस्ति जसरी ट्रेलर लन्चमा सँगै बसेर हेऱ्यौँ त्यसरी नै सँगै बसेर हेर्ने भन्ने कुरा भइरहेको थियो।
उता हेर मान्छे गेस्ट पठाइरहेको छु।
उहाँको त्यही केही कारणवश आउन पाउनु भएन होइन। अनि र उहाँले है मलाई पर्सनली मेसेज पठाउनु भएको छ, सबै मिडियाकर्मी, फिल्मकर्मी र सबैजनालाई, अडियन्सलाई जति आउनुभयो हाम्रो गेस्टहरू सबैजनालाई मैले सम्झेको छु, एकदमै मिस गरेको छु भनिदेऊ है भनेर पर्सनली मेसेज पठाउनु भएको छ।
सो यो बेहुली बनिरहँदा आफू बेहुली बनेको दिन तपाईँले चाहिँ कतिको सम्झिनु भयो?
रसमा थियो क्या?
सम्झिन त अब डेफिनेटली, किनभने मैले मेरै आइडिया हो यो होइन, मैले यो फिल्मको कतिले थिम हो कि भन्नुभयो, तर मैले आफैले नै सोचेको आइडिया हो। किनभने नर्मली अब प्रिमियर तपाईँको केही भनिसकेपछि अलिकति ग्ल्यामरस देखियौँ न भन्ने चाहना हुन्छ। मलाई चाहिँ अलिकति तपाईँको ट्रेडिसनल अटायरमा आउन मन लाग्यो, त्यस कारणले आएँ। त्यति रिलेट भन्दा पनि त्यो खालको मेरो थट भयो, त्यही भएर।
तपाईँ लगाउनु भएको गहना सक्कली हो कि नक्कली हो?
के जस्तो लाग्छ, के जस्तो देखिया छ त्यही हो।
यो अब टेम्पल ज्वेलरी त थाहै हुँदैन कि के हो के हो है?
क्या यार त्यो
मायावी भ्लगर सकल हुन्छ यो।
होइन, के छ फिल्मको बजेट कतिको हाई छ बुझौँ न।
होइन, यस्तो हो, जे भए पनि मैले लगाइसकेपछि सुहायो भने सकिहाल्यो,
यो फिल्म बाहिर बस्यो हेर्नुपर्छ फिल्म चाहिँ।
लगाइसकेपछि प्रेसियस भइहाल्छ।
प्रिसेस भइ नै हाल्छ।
ओके, सो यता पनि एकदमै हट भएर आउनु भएको छ आज है। आज सबजना जे सबको मुहारमा छुट्टै चम्कान्छ आज प्रिमियरको दिनमा होइन। आज कस्तो लागिरहेछ तपाईँलाई, तपाईँको अनुभव सुनौँ न।
एकदमै रमाइलो लागिरहेछ। आउँदाखेरि चाहिँ डर लागिरहेको थियो अलिकति कस्तो होला भनेर, किनभने मुभी हेरेको थिएन अहिलेसम्म। सो फर्स्ट टाइम नै हेरेँ हो मैले। सो एकदमै रमाइलो भयो, राम्रो भयो। अझै पनि
रुनु चाहिँ भयो कि भएन तपाईँ? किनकि धेरैजनालाई तपाईँले रुवाउनु भयो कि हामीले छेउछाउमा हेरिरहेको थियौँ, तपाईँको पालोमा धेरैजना रोइराख्नु भएको थियो, भावुक हुनुभएको थियो, आफै रुनु भयो कि भएन आफ्नो क्यारेक्टर हेरिरहँदा?
मलाई त खै
कस्तो राम्रो काम गरेको
कहिले रुन्छु
मैले काम गर्दा यति रोएँ कि
करिश्माले कस्तो राम्रो काम गरेको भनेर एप्रिसिएट पनि गरिदिनुहुन्थ्यो, एट the same time रोइ पनि राख्नु भएको थियो।
कि आफ्नै एक्टिङ हेरेर त रुनु भयो?
होइन, काम गर्दा यति धेरै रोएँ कि, यति धेरै रोएँ कि हरेक चिज याद थियो नि त मलाई, अब के हुन्छ अब के हुन्छ भनेर। अनि त्यसपछि म चाहिँ मान्छेहरूले कस्तो रियाक्ट गर्नुहुन्छ भनेर जस्ट साइड साइड हेरेर बसिरहेको थिएँ कि, आफ्नो हेर्दा भन्दा पनि साइड साइडको मान्छेहरूले कतिको रियाक्ट गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर हेरिरहेको थिएँ। सो सबैलाई मन पऱ्यो I guess.
के छ Reaction के थियो त सबैको, सुनौँ न।
राम्रै थियो, पछाडिबाट
को कसको के के गर्दै हुनुहुन्थ्यो?
सबले राम्रो काम गर्यो भनेर भन्नुभयो। सो
होइन, उसले एकदम जेन्युनली एकदमै राम्रो काम गर्छ।
हो,
एकदमै
त्यो जुन उहाँले उसले गर्नुपर्ने काम थियो त्यो म त्यही बेला पनि भनेको थिएँ कि सबैभन्दा सायद ज्यादा एप्रिसिएट हुन्छ करिश्माको हुन्छ भन्ने लागिरहेको थियो मलाई। आफैलाई हेर्दा पनि सबैभन्दा बढी होइन आफ्नो ठाउँमा हुन्छ, तर उसको जति छ नि एउटा आर्टिस्टले गर्नुपर्ने, I think त्योभन्दा माथि कसैले पनि
दिपिकाजी भन्दा पनि
यस्तो छ, मलाई चाहिँ यो फिल्ममा के भन्न मन लाग्यो भने, जस्तो तपाईँहरूलाई पनि त्यो कुरा फिल भयो होला जहाँसम्म मलाई लाग्छ होइन, जस्तो हेरिरहँदाखेरि सबै क्यारेक्टरमा आफू आफू एकदमै राम्रो कास्टिङ भयो जस्तो फिल भएन तपाईँहरूलाई?
गर्दैन।
तर नभएर के अरे के छैन,
भयो। मैले हेरेको छु, मलाई सोध्नु न
होइन, भयो कि भएन? होइन, त्यो कुरा मैले चाहिँ कुनै एउटा हुन्छ नि स्पेसिफिक मान्छे भन्दा पनि मलाई चाहिँ सबै जो जहाँ हुनुपर्ने नि त्यही नै छ जस्तो लागेको छ।
पर्फेक्ट।
Perfect cast.
अच्छा, लास्टको इन्डिङ त यस्तो पर्फेक्ट छ, के भन्ने
पर्फेक्ट कास्ट भनौँ न।
सरप्राइज।
करिश्मा सरप्राइज छ होइन, त्यो सरप्राइज हेर्न त आउनै पर्छ होइन।
14 गते।
होइन, यसो उहाँले अरूलाई पनि सरप्राइजेस दिइ नै रहनुहुन्छ होइन।
तपाईँलाई के छ?
ए सरी, मेरो पनि एउटा यो बिचको चाहिँ उहाँले दिनुभएको गिफ्ट सरप्राइज.
करिश्माले सक्स दिन्छ।
Okay, thank you so much. हामी अरूसँग पनि कुराकानी गर्दैछौँ, तपाईँहरूलाई बेस्ट Wishes है।
Thank you, thank you. कुनै क्यारेक्टरमा आफूलाई इमेजिन गर्नुभयो तपाईँले फिल्म हेरिरहँदा?
मैले क्यारेक्टर नै, मैले फिल्मको मजा लिइरहेको थिएँ, म आफैले चाहिँ इमेजिन गरिनँ। गरिनँ।
आफैले चाहिँ कतै पनि गर्नुभयो?
नै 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 नै।
सो एक्टरको काम होइन, अब नयाँ एक्टर हुनुहुन्छ समीमजीको काम कस्तो लाग्यो, विशेष गरी करिश्माजीलाई कस्तो पाउनुभयो हेरौँ।
हजुर हजुर हजुर। ओभरअल फिल्ममा सबैजनालाई एकदमै ब्युटिफुल देखेको छ होइन, सबैजनाले आफ्नो क्यारेक्टरमा डुबेर एकदमै राम्रो काम गर्नुभएको छ। साथै नयाँ कलाकार जो आउनुभएको छ हाम्रो समीमजी, उहाँहरूले पनि एकदम राम्रो, सबैलाई ह्यान्डसम हङ्क देखेको छ दुइटै पलजी समीमजी सबैजनालाई।
पल र समीममा को ह्यान्डसम देखाएको छ?
ओ my God, of course म त पलजी भन्छु नि, किनकि मैले यत्रो धेरै काम गरिसकेँ।
ओके, सो हामीसँग दिपा साईजी पनि जोडिनु भएको छ है।
Is very dear friend.
ओके, दुईजना मोडल्सहरू हुनुहुन्छ है हामीसँग अहिले।
Okay
ओके, कन्टिन्यू गरे त।
ओके, अब के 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 छान्ने भन्नुहुन्छ मलाई?
पल और समीम ह्यान्डसम भन्दै हुनुहुन्थ्यो समीमलाई, सो ह्यान्डसम वेमा को धेरै ह्यान्डसम लाग्यो?
नै ह्यान्डसम इभन एभ्री वेमा मैले काम गरिसकेकै मान्छे छान्छु। उहाँलाई त मैले आज बल्ल पर्दामा देखि चिनेकै छैन, मजाले बोलेकै छैन, तर we all know पलजी, काम गरेको छु धेरै, is very good human being. अनि त्यही नै म त पलजीलाई नै छान्छु होला I guess.
Okay, so तपाईँलाई कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो छ।
हजुर, विशेष गरी के मन पऱ्यो?
ल,
इमोसनल हुनुभयो कि भएन?
इमोसनल त अभियसली यो लभ स्टोरीमा बनेको मुभी हो, इमोसनल त भइहालिन्छ, किनभने हाम्रो समाजमा घटिरहेको घटना पनि हो यो। राम्रो छ, एकदमै राम्रो चलचित्र, एकदम राम्रो बनेको छ।
ओके, सो अहिले तपाईँलाई प्रिमियरहरूमा हामीले देखि नै रहेछौँ लगातार, विशेष गरी होइन, के छ फिल्मी यात्रा सुरु हुँदैछ?
के छ के छ के छ?
भित्रभित्रै केही पाक्दैछ कि के हो?
मैले अस्ति पकाउन खोज्दै थिएँ, उहाँले डढाएर जानुभयो।
I don't know.
I don't know, let's see. केही त पाक्दै होला, काँचो होला, पाक्न दियो, पाकेपछि पस्क्यौला।
अलि काँचै छ, चामल भिज्दैछ, चामल भिज्दैछ, चामल भिज्दैछ, राइस कुकरमा हाल्न बाँकी हो।
लाइकवाइज
चामल भिज्दैछ, सेलरोटी पाक्नै बाँकी छ।
यता त पाक्दैछ होला, पाकिसक्यो
उता त पाकिसक्यो,
पाकिसक्यो, यता त पाकिसक्यो।
नर्समा अवतारबाट।
पाकिसक्यो, पाकिसक्यो।
सो कस्तो कस्तो पाक्यो त, कस्तो बन्दैछ, कस्तो बनेको छ सुनाउ न थोरै।
मैले अहिले यस्तो बनाएको छ भने हजुर हेर्न आउनु नै।
बन्यो भने त झन् अझ इन्ट्रेस्टिङ लाग्छ, ओ my God हेर्नै पर्ने रहेछ
राम्रो नराम्रो त भन्न पाइयो।
अब आफूले गरेको काम जे पनि राम्रो लाग्छ, नराम्रो भन्न पनि मिल्दैन, किनभने त्यो मेरो एउटा वर्क हो।
भनेर।
अब म त्यो चलचित्र गरेपछि भन्छु नि है।
सायद धेरैजनाको एउटा सपना हुन्छ होला कि महानायकसँग काम गर्ने, होइन?
फर्स्ट मुभी नै
के छ त महानायकसँग स्क्रिन सेयर गर्दाको त्यो मोमेन्ट एउटा कलाकारको लागि है।
मैले त सोच्न पनि सकेको थिएँ।
फर्स्ट एक्सप्रेसन कस्तो थियो, कस्तो भएको थियो महानायकसँग फर्स्ट मुभीमा काम?
एकदम राम्रो भयो, खुसी पनि छु, अझै खुसी हुन बाँकी छ।
उहाँको 16 वर्ष जवानी कस्तो लाग्यो तपाईँलाई?
Oh my God, के ए
कसको? ए कसको 16 वर्ष छ अनि?
सरी,
ए सरी, म त मेरो भन्नुभयो क्या।
कस्तो हाँस्छ यार, प्लिज
होइन, यो सुन्दाखेरि
स्विट 16 हो नि त हाम्रो महानायक।
ए ओके ओके।
भन्नु
ओके, म त उसलाई भने जस्तो लागिरहेको थियो, अनि बुझेँ मैले।
होइन, उहाँको चाहिँ 16 वर्ष जवानी कस्तो लाग्यो रियल लाइफ?
ए म त फेरि म स्विट 16 भनेर तर्सेको होइन, म स्विट 16 भए पनि नभए पनि।
होइन, उहाँ होइन, उहाँ राजेश दाई चाहिँ
राजेश हमाल सरको भने कि राजेश हमाल सर कहिले बुढो हुनुहुन्न, I'm sweet 16 भन्नुहुन्छ नि त, that's why.
उहाँ जहिले 16 वर्ष भन्नुहुन्छ नि त।
अनि त्यसको क्वेसन के थियो?
त्यही त, उहाँको 16 वर्ष जवानी कस्तो लाग्यो तपाईँलाई?
उहाँको जवानी एकदम झक्कास।
राजेश हमालको जवानी झकास हो।
झक्कास जवानी झक्कास। अब के भनौँ,
यहाँ टाइटल आज सबको टाइटलले हेर्नु क्या, राजेश हमालको जवानी झक्कास।
मेन्ट मैले त दिएँ त्यो झक्कास।
Oh my God,
सोध्या मैले, नत्र त आफ्नो जवानीको वर्णन गर्दै हुनुहुन्थ्यो सुरुमा तपाईँ।
ल ओके, होइन, त्यो झक्कास मैले दिएँ नि त। उहाँले चाहिँ के दिनुभयो, मैले त झक्कास दिएँ।
म कहाँ जाउँ?
तपाईँ चाहिँ कति वर्ष जवानी?
म पनि कहाँ जाउँ? यो आउट अफ the topic नजाउँ, टपिकमै बसौँ हामी।
केही न केही त म निकाल्छु भन्ने
ल भन न, भन
उषाजी र
प्रयत्न गर्दैछु कि।
न, भन।
पलजीको केही ठुलो पर्दामा त्यस्तो केही आउँदै त छैन?
मेरो कोसँग भन्नुभयो?
पल शाह
पलजीसँग। I don't know, फ्युचरमा हुनसक्छ, अहिले त
गीत रिलिज भयो भने ठुलै पर्दा।
म्युजिक भिडियो आजकल ठुलै पर्दामा रिलिज हुने गरेको छ होइन?
त्यो पनि चलन छ अहिले, तर let's see केही भयो भने of course you will know.
अब उता तपाईँको एकदम मिल्ने साथी हुनुहुन्छ करिश्माजी, उहाँको काम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
Oh yes. Oh my God, she was looking so gorgeous. स्क्रिनमा यति राम्री, यति ब्युटिफुल देखिरहेको थियो होइन। अनि उसको एभ्री ड्रेस, मेकअप, उसको एक्टिङ सबैजनाले तारिफ गरिरहनु भएको थियो। स्पेसली त्यो अब हामी कति धेरैजनालाई त होइन रुँदाखेरि कस्तो नराम्रो देखिन्छ नि त, अनुहारै कस्तो बनिन्छ, बट रुँदाखेरि पनि उसले हरेक गरेको रोको एक्टिङ, इभन त्यहाँ क्यारेक्टरमा रहेर गरेको उसले इच एन्ड एभ्रिथिङ राम्रो थियो।
भन्न मिल्ने
र सबैभन्दा सक्ड भएँ म एन्डिङ देखेर, that was totally unexpected होइन। She was good, she was fantastic.
सायद धेरैजना unexpected ending नै भनिरहनु भएको छ है।
करिश्माजीको जुन क्यारेक्टर थियो नि एकदमै सिम्पल गर्ल होइन, अब लभलाई धेरै प्रायोरिटी दिने अरू कुराहरू भन्दा पनि रियल लाइफमा चाहिँ त्यत्तिको चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ कि तपाईँलाई?
या
हुन्छ नि मान्छे कतिको सेक्रिफाइस गर्न सक्छ, कतिको सेक्रिफाइस गर्न सक्छ कि माया?
के के गर्न सक्छ
प्रेमको लागि तपाईँ आफै भइदिए भए चाहिँ सेक्रिफाइस गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न?
सेक्रिफाइस? अब हेर्नु, यो दुनियाँ प्रेमले चलेको छ होइन, प्रेमले चलेको छ, मायाले चलेको छ। अब मायामा एडजस्टमेन्ट, मायामा सेक्रिफाइस, मायामा सबै थोक नेसेसरी हुन्छ। त्यहाँ एउटा केही कुरा नत्यागिकन साँचो प्रेम पाइँदैन भन्ने हामीले जहाँ पनि सुनिरहेको कुरा हो होइन। लभ डिजर्भ्स एभ्रिथिङ, सबै डिजर्भ गर्छ लभले। अनि त्यसलाई कसरी चलाउने, कति एडजस्टमेन्ट गर्ने, कति कम्प्रोमाइज गर्ने, कति सेक्रिफाइस गर्ने, त्यो चाहिँ आफूले डिसाइड गर्ने कुरा हो सिचुएसन अनुसार।
ओके, सो दुईजना मोडल्सहरू हुनुहुन्छ होइन, त्यस कारणले गर्दा चाहिँ तपाईँहरूलाई सोध्न चाहन्छु, किनभने इन्डस्ट्रीमा पाइला राख्दाखेरि केही न केही त्याग्नु नै पर्छ नि त, उता प्रेम या फिर यता करियर भन्ने कुराहरू पनि हुन्छ। त्यसको लागि प्रेमलाई त्याग्नु भएको छ कि छैन तपाईँहरूले?
नो, त्यस्तो त्याग्ने नत्याग्ने इन्डस्ट्रीमा आउँदा नआउँदा त्यस्तो कुराले फरक पर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अनि इन्डस्ट्रीमा आउनुलाई फेरि केही कुरा त्यागेर आउनुपर्छ, त्यो इच्छाले आउने कुरा हो नि त। त्यागेर आइन्छ भने त्यो इच्छा नै होइन नि, होइन त्यागेर आयो भने त्यो इच्छा हो त होइन नि त।
हो वा है।
इच्छा भएर नै करियरमा आउने होइन, होइन?
ओके,
राइट,
सोध सोध सोध।
भन न छिटो, भोक लागिसक्यो मलाई।
दुईजना मोडल एउटै इन्टरभ्यूमा हुनुहुन्छ होइन, अब यता त यो पनि होइन, मिक्स म्याच भइरहेको छ होइन।
आज एकदम मिसम्याच नै भएको छ, आज एकदम मिसम्याच नै भइरहेछ।
सो एकअर्काको काम कतिको हेर्नुहुन्छ, एकअर्काको फ्यान हो कि होइन तपाईँहरू?
हेर्छु पहिले उसको काम राम्रो गरिरहेछ होइन, एकदमै राम्रो गरिरहेछ उसले।
सपोर्ट हुन्छ उहाँले गीत गरे पनि मैले आफूले पनि सपोर्ट गर्छु, अनि मैले गरे पनि।
या मैले पनि गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु कामहरू।
सोसियल मिडियामै सेयर गर्नुहुन्छ?
एकअर्काको के कुरा एकदम लोभ लाग्छ तपाईँहरूलाई? तपाईँलाई उहाँको के कुरा लोभ लाग्छ?
लोभ लाग्छ त्यो चाहिँ हेर्नु। अब हामी एकदमै क्लोज भएर जान्नै बाँकी छ के लोभ लाग्छ भनेर। हामी कामको बेलामा भेट हो, अनि त्यसपछि आफ्नो घर जाने हो।
काममै के काममै लिएर
काममै लोभ लाग्छ, कामै लोभ लाग्छ।
एउटा कति वर्ष, 2 वर्ष अगाडि एउटा काम गरेछौँ हामीले, त्यसपछि सँगै काममा जोडिने मौकै पाएको छैनौँ हामीले।
बिजी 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 यस्तै छ, बिजी बिजी हुँदैन इजी, अनि के गर्नु, भेटै हुँदैन।
बिजी बिजी संसार।
बिजी बिजी इजी। आज सोध्नु
यस्तै छ निर्माया संसारको रीति।
कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्यो, एकदम चेन्ज, नयाँ टेस्ट, एकदम राम्रो लाग्यो। सबैभन्दा हाम्रो दाईको बेलामा चाहिँ एकदमै एकदमै हाँस उठ्दो छ, एकदम राम्रो लाग्यो मलाई यो फिल्म होइन। स्टोरी पनि अलिक चेन्ज, नसोचेको टाइपकै क्लाइमेक्सहरू छ, राम्रो एकदम चल्छ जस्तो लाग्छ मलाई चाहिँ, चलोस् पनि।
तपाईँलाई आफैलाई चाहिँ दर्शक भएर हेर्दा कस्तो लाग्यो?
वास्तव भन्नु त दर्शकै भएर हेरेँ मैले, किनभने झन्डै 2 वर्ष सुटिङ गरेँ, 2 वर्ष 2.5 वर्षपछि हेरेको, त्यो सुटिङ गरेर सबै बिर्सिसकेको थिएँ र कुन सिन कहाँको कुन सिन कहाँको त्यो पनि थाहा थिएन। एउटा नयाँ दर्शककै रूपमा हेरेँ र एकदम रमाइलो लाग्यो। र यसबाट के भयो भने हाम्रो दिवाकर भट्टराईजी डाइरेक्टर, उहाँ चाहिँ नि लभ स्टोरी बनाउनु चाहिँ माहिरै हुनुहुँदो रहेछ। एकदम राम्रो point to the point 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 उहाँले यति राम्रो प्ले गर्नुभएको छ। र अरू अब आर्टिस्टहरू दिपिका प्रसाई होइन, पलजी, अब हाम्रो
अन्जु
अन्जु, ए अन्जु हो, त्यो त आफ्नै भइहाल्यो नि।
हात्ती,
ओके, सो विशेष गरी चाहिँ आफै पनि अब केही टाइम गइसके पछाडि चाहिँ कलाकारिता क्षेत्रमा प्रवेश गरिरहँदाखेरि हास्य विधामा भन्दा पनि काहीँ न काहीँ एउटा लोभ त हुन्छ नि त, अब रोमान्टिक फिल्डमा पनि आऊँ भनेर होइन। तपाईँलाई चाहिँ यस्तो स्टोरी भयो भने चाहिँ म चाहिँ कोसँग सुहाउँछु जस्तो लाग्यो?
मतलब अहिलेको स्टोरी भयो भने म त पहिला राजाराम दाईसँगै सुहाउँछु होला।
हजुर हजुर। राजारामजी के छ त, उहाँले जोडीको रूपमा अप्नाइसक्नुभयो, तपाईँको के छ
होइन, मेरो अनुहारै त्यस्तो कि जोसँग नि सुहाउँछ कि मेरो त्यस्तो छ।
है? ओके, त्यही नै हो नि त।
ओ
ओके, सो विशेष गरी आज चाहिँ सम्पूर्ण कलाकारहरू जो जो पनि सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदम शुभकामना, सबैको एक्टिङ एकदमै राम्रो छ।
उहाँको
अब हाम्रो सिनियर दाइहरू त कुरा गर्नै भएन होइन। दिपिकाको अब झन् एकदम पछि विवाहपछि झन् म्याच्योर्ड काम गर्नुभएको एकदमै राम्रो छ, एकदम राम्रो छ।
आफ्टर प्रेग्नेन्सी, अझ प्रेग्नेन्सीको टाइममा काम गर्नुभएको
हाम्रो अर्को खुट्टा नभएको हिरो के अरे शिशिर, उसको नाम, उहाँको पनि एकदमै राम्रो लाग्यो मलाई होइन।
शिशिर,
अरू मुभी पनि हेरेको थिएँ, अरू ए सुशील अरू मुभी पनि मैले हेरेको थिएँ उसको
ए सुशील,
सुशील सिटौला
चुन्तलाई भगेर सबै, त्योभन्दा यसमा चाहिँ एकदमै चेन्ज, उहाँको पनि एकदम नयाँ
अनि समीम खानजी, उहाँको पनि गजबै छ
डेब्यू फिल्म
डेब्यू फिल्म एकदम। अब पल्साको त कुरै नगरौँ, उसको त एकदमै त्यो एक्टिङ, त्यो त्यति राम्रो एक्टिङ त एकदमै राम्रो, सबैको राम्रो छ।
दाईको
दाइको त सुरुमै भने उहाँको त कुरै नगरौँ, उहाँको कुरा एक्टिङ अहिले गर्दा पनि एक्टिङ गरिरहनुहुन्छ दाइले त, जहिले पनि एक्टिङ हो।
है है दाई बोर्न टु बी एक्टर होइन त?
होला अब।
Okay, thank you so much, thank
yes,
हस्, thank you.
you.
जय होस्।